नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा सामग्री युट्युब च्यानलमा। साथीहरू, तपाईहरूले लोकसेवा सामग्री युट्युब च्यानलबाट लोकसेवा तयारी सामग्रीहरू प्राप्त गर्नुहुनेछ। आज हामीले नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था टपिक अन्तर्गत नेपालका जातजाति सम्बन्धी अति नै सम्भावित प्रश्नहरू लिएर उपस्थित भएका छौँ। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला। यति जानकारी गराएपछि अब लागौँ आजको प्रश्न उत्तरतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नेपालको आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति कुनलाई मानिन्छ? नेपालको आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति राउटेलाई मानिन्छ। त्यस्तै पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास कुन जातिमा रहेको छ? पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास राउटे जातिमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, चण्डी पूजा कुन जातिको पर्व हो? चण्डी पूजा राई जातिको पर्व हो। त्यस्तै कुन जातिको विवाहमा दुलहाको साथ कालो छाता अनिवार्य मानिन्छ? राई जातिको विवाहमा दुलहाको साथ कालो छाता अनिवार्य मानिन्छ। मेचे जातिहरूको बसोबास कहाँ रहेको छ? मेचे जातिहरूको बसोबास झापा जिल्लामा रहेको छ। सिउडीको बोटलाई कुल देवताको रूपमा पूजा गर्ने जाति कुन हो? सिउडीको बोटलाई कुल देवताको रूपमा पूजा गर्ने जाति मेचे जाति हो। त्यस्तै मुस्लिम महिलाहरूले शिरदेखि पाउसम्म छोपिने गरी लगाउने कालो कपडालाई के भनिन्छ? मुस्लिम महिलाहरूले शिरदेखि पाउसम्म छोपिने गरी लगाउने कालो कपडालाई बुर्का भनिन्छ। त्यस्तै मुन्दा जातिहरूको बसोबास कहाँ रहेको छ? मुन्दा जातिहरूको बसोबास झापा जिल्लामा रहेको छ। मुगाली जातिको बसोबास कहाँ रहेको छ? मुगाली जातिको बसोबास मुगु जिल्लामा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, गणगौर पूजा कुन जातिसँग सम्बन्धित छ? गणगौर पूजा मारवाडी जातिसँग सम्बन्धित छ। त्यस्तै बच्चा जन्मिएपछि अनुहार हेर्दा 1 रुपियाँ र 1 इँटा दिने चलन कुन जातिमा रहेको छ? मारवाडी जातिमा। त्यस्तै विवाहमा दुलहा अन्माउनु अघि गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ? मारवाडी जातिमा। त्यस्तै माझीहरूको कुल देवतालाई के भनिन्छ? माझीहरूको कुल देवतालाई भीमसेन भनिन्छ। त्यसैगरी माझी जातिको सबैभन्दा ठुलो देवता को हुन्? माझी जातिको सबैभन्दा ठुलो देवता भीमसेन हुन्। मृतकको चिहानमाथि मृतकको खटिया उत्तानो पारेर गाड्ने चलन कुन जातिमा रहेको छ? माझी जातिमा। मगरहरूको पुरोहितलाई के भनिन्छ? मगरहरूको पुरोहितलाई भुसाल भनिन्छ। मगरहरूको बसोबास रहेको क्षेत्रलाई के भनिन्छ? मगरहरूको बसोबास रहेको क्षेत्रलाई मगरात भनिन्छ। भोटे जातिहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? भोटे जातिहरू बसोबास गर्ने क्षेत्रलाई जडान भनिन्छ। केटी भगाएपछि केटीको बाबुआमासँग माफी माग्ने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर रहेको छ बाह्र गाउँले। त्यस्तै बाह्र गाउँले जातिको बसोबास कहाँ रहेको छ? बाह्र गाउँले जातिको बसोबास मुस्ताङ जिल्लामा रहेको छ। कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने जाति कुन हो? बराम हो। बराम जातिले बोल्ने भाषालाई के भनिन्छ? बराम भनिन्छ। त्यस्तै केटीको अपहरण गरेर विवाह गर्ने चलन कुन जातिमा रहेको छ? केटीको अपहरण गरेर विवाह गर्ने चलन पुनेल जातिमा रहेको छ। पहरी जातिको बसोबास कहाँ रहेको छ? पहरी जातिको बसोबास काभ्रेपलाञ्चोकमा रहेको छ। भटमास र अदुवालाई पवित्र मान्ने जाति कुन हो? भटमास र अदुवालाई पवित्र मान्ने जाति पहरी जाति हो। त्यस्तै नेवार महिलाहरूले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ? नेवारी महिलाहरूले टाउकोमा लगाउने सुनको गहनालाई बुलिन भनिन्छ। नेवार जातिले गोसाइकुण्डलाई के भन्दछन्? नेवार जातिले गोसाइकुण्डलाई सिलु तीर्थ भन्दछन्। नेवारी भाषाको लिपिलाई के भनिन्छ? नेवारी भाषाको लिपिलाई रञ्जना लिपि भनिन्छ। त्यस्तै राजवंशी जातिको पुरोहितलाई के भनिन्छ? राजवंशी जातिको पुरोहितलाई गुरुवा भनिन्छ। राजवंशी जातिहरूको बसोबास कहाँ रहेको छ? राजवंशी जातिहरूको बसोबास झापा र मोरङ जिल्लामा रहेको छ।
कुशबादिया जातिहरूको बसोबास कहाँ रहेको छ? कुशबादिया जातिहरूको बसोबास बाँके र बर्दिया जिल्लामा रहेको छ। त्यस्तै लासलाई गाडिसकेपछि मलामीहरू चिहान वरिपरि बसेर रक्सी पिउने चलन कुन जातिमा रहेको छ? कुशबादिया। गाई भैँसीको दुध, दही, गोबर नछुने चलन कुन जातिमा रहेको छ? कुसुन्डा। त्यस्तै किसान जातिको पुरोहितलाई के भनिन्छ? किसान जातिको पुरोहितलाई बैगा भनिन्छ। विवाहमा सम्धि सम्धिबीच लडाईँ गर्ने चलन कुन जातिमा रहेको छ? विवाहमा सम्धि सम्धिबीच लडाईँ गर्ने चलन कुमाल जातिमा रहेको छ। कुमालहरू कहाँबाट नेपाल आएका हुन्? कुमालहरू भारतको कुमाउँ गढवालबाट नेपाल आएका हुन्। त्यस्तै जिरेल जातिको बसोबास कहाँ रहेको छ? जिरेल जातिको बसोबास दोलखा र रामेछाप जिल्लामा रहेको छ। पाल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ? पाल्दोक शब्द जिरेल जातिसँग सम्बन्धित छ। तामाङ जातिले गाउने गीतको शैलीलाई के भनिन्छ? तामाङ जातिले गाउने गीतको शैलीलाई तामाङ सेलो भनिन्छ। कुन जातिको विवाहमा सिन्दुर प्रथा प्रचलनमा छैन? तामाङ जातिको विवाहमा सिन्दुर प्रथा प्रचलनमा छैन। ताप्के गोला जातिको बसोबास कहाँ रहेको छ? ताप्के गोला जातिको बसोबास ताप्लेजुङमा रहेको छ। थकालीहरूको मुख्य पेसा के हो? थकालीहरूको मुख्य पेसा होटल व्यवसाय हो। थकालीहरूले कुन धर्म मान्दछन्? थकालीहरूले बौन र बौद्ध धर्म मान्ने गर्दछन्। त्यस्तै थकालीहरूले जनै बिना भदौमा गर्ने व्रतबन्धलाई के भनिन्छ? थकालीहरूले जनै बिना भदौमा गर्ने व्रतबन्धलाई भदौगाबा भनिन्छ। डम्फु केबाट बनेको हुन्छ? डम्फु मृगको छालाबाट बनेको हुन्छ। थामी जातिको कुल देवतालाई के भनिन्छ? थामी जातिको कुल देवतालाई विश्वकर्मा भनिन्छ। मर्नेको नाममा चौतारो बनाउने चलन कुन जातिमा रहेको छ? मर्नेको नाममा चौतारो बनाउने चलन थामी जातिमा रहेको छ। थकाली जातिको बसोबास कहाँ रहेको छ? थकाली जातिको बसोबास मुस्ताङको थाकखोला क्षेत्र वरिपरि रहेको छ। थारू जातिको कुल देवतालाई के भनिन्छ? थारू जातिको कुल देवतालाई देउबागण भनिन्छ। थारू जातिमा उच्च जातको थारू कसलाई मानिन्छ? थारू जातिमा उच्च जातको थारू राणा थारूलाई मानिन्छ। थारूहरूले खाने दिउँसोको खानालाई के भनिन्छ? थारूहरूले खाने दिउँसोको खानालाई मिझनी भनिन्छ। आफ्नै पैतृक थलो छाडी अन्यन्त्र बसाई नसर्ने जाति कुन हो? थामी। थारू जातिको पुरोहितलाई के भनिन्छ? थारू जातिको पुरोहितलाई भर्रा वा गुरुवा भनिन्छ। त्यस्तै थारू जातिको गाउँको प्रमुखलाई के भनिन्छ? थारू जातिको गाउँको प्रमुखलाई भलमन्सा भनिन्छ। त्यस्तै मृत्यु संस्कारमा कान्छो छोरा मात्र क्रिया बस्ने चलन कुन जातिमा रहेको छ? मृत्यु संस्कारमा कान्छो छोरा मात्र क्रिया बस्ने चलन दनुवार जातिमा रहेको छ। नेवार समुदायमा विवाह गर्नुभन्दा पहिले सानो उमेरमा बेलसँग गर्ने विवाहलाई के भनिन्छ? नेवार समुदायमा विवाह गर्नुभन्दा पहिले सानो उमेरमा बेलसँग गर्ने विवाहलाई इही भनिन्छ। नेवारहरूले बोल्ने भाषालाई के भनिन्छ? नेवारहरूले बोल्ने भाषालाई नेपाल भाषा भनिन्छ। आफूलाई थामी वा हायु भन्न रुचाउने जाति कुन हो? आफूलाई थामी वा हायु भन्न रुचाउने जाति पहरी जाति हो। जेठो दाजुसँग नछुट्टिएमा मात्र पैतृक सम्पत्तिमा अधिकार रहने चलन कुन जातिमा रहेको छ? जेठो दाजुसँग नछुट्टिएमा मात्र पैतृक सम्पत्तिमा अधिकार रहने चलन बाह्रगाउँले जातिमा रहेको छ। बाह्रगाउँले जातिको बसोबास कहाँ रहेको छ? बाह्रगाउँले जातिको बसोबास मुस्ताङ जिल्लामा रहेको छ। गोर्खा स्थित मनोकामना मन्दिरमा कुन जातिको पुरोहित रहने परम्परा छ? मगर। त्यस्तै मुस्लिमहरूको पूजा स्थललाई के भनिन्छ? मुस्लिमहरूको पूजा स्थललाई मस्जिद भनिन्छ। मुस्लिमहरूको धार्मिक ग्रन्थ कुन हो? मुस्लिमहरूको धार्मिक ग्रन्थ कुरान हो। मगरहरूले बोल्ने भाषालाई के भनिन्छ त? मगरहरूले बोल्ने भाषालाई खाम भाषा भनिन्छ। त्यस्तै कौरा र मारुनी कुन जातिसँग सम्बन्धित नृत्य हो? कौरा र मारुनी मगर जातिसँग सम्बन्धित नृत्य हो। सुनौली रुपौली प्रथा कुन जातिमा प्रचलित छ? सुनौली रुपौली प्रथा लिम्बू जातिमा प्रचलित छ। 6 महिना गाउँ र 6 महिना जङ्गलमा बसोबास गर्ने जाति कुन हो? 6 महिना गाउँ र 6 महिना जङ्गलमा बसोबास गर्ने जाति बनकरिया जाति हो। एक ठाउँमा 2 महिनाभन्दा बढी नबस्ने जाति कुन हो? राउटे। राउटेको नाइके वा मुखियालाई के भनिन्छ? राउटेको नाइके वा मुखियालाई मानबहादुर भनिन्छ। शेर्पाहरूले लगाउने परम्परागत पोसाक कुन हो? शेर्पाहरूले लगाउने परम्परागत पोसाक बक्खु र दोचा हो। शेर्पाले मान्यजनलाई गर्ने अभिवादनलाई के भनिन्छ? शेर्पाले मान्यजनलाई गर्ने अभिवादनलाई घ्याङसुसी भनिन्छ। शेर्पा जातिले लगाउने जुत्तालाई के भनिन्छ? शेर्पा जातिले लगाउने जुत्तालाई दोचा भनिन्छ। हायु जातिले आफूलाई कुन वंशको ठान्छन्? हायु जातिले आफूलाई किराँत वंशको ठान्छन्। केटी माग्न गएको केटालाई सिस्नो लगाई सहनशीलताको परीक्षण गर्ने चलन कुन जातिमा रहेको छ? लेप्चा जातिमा। आफूहरू बसिरहेको ठाउँमा कसैको मृत्यु हुँदा आगो लगाई बसाइँ सर्ने जाति कुन हो? राउटे जाति हो। साहित्य लेखनमा नेपाली पछिको दोस्रो भाषा कुन हो? नेवारी। त्यस्तै नेपालको सबैभन्दा ठुलो जनजाति कुन हो? नेपालको सबैभन्दा ठुलो जनजाति मगर हो। महिलाको लासलाई तेल लगाएर गाड्ने चलन कुन जातिमा रहेको छ? धिमाल। नेवारी भाषाको पहिलो चलचित्र कुन हो? नेवारी भाषाको पहिलो चलचित्र सिलु हो। तामाङ जातिले विभिन्न पर्व उत्सव लगायत धार्मिक कार्य गर्दा वा अतिथि सत्कार गर्दा चढाउने जाँड रक्सी राख्ने भाँडोलाई के भनिन्छ? पोङ अथवा पुङ। घन्टी बजाउँदा उत्तानो परेर बजाउने जाति कुन हो? डोल्पो। सिरुवा पर्व कुन जातिले मनाउने पर्व हो? सिरुवा पर्व राजवंशी जातिले मनाउने पर्व हो। सुपारी विवाहको चलन कुन जातिमा रहेको छ? सुपारी विवाहको चलन धिमाल जातिमा रहेको छ। विवाह पूर्व केटाकेटीको उचाइ लौरोले नापी बराबर भएमा विवाहको लागि सर्वोत्तम ठान्ने जाति कुन हो? धानुक जाति हो। नयाँ वर्षको दिन पुरानो आगो निभाई नयाँ आगो बाल्ने चलन कुन जातिमा रहेको छ? दराई जातिमा। शेर्पा जातिको पहिलो चलचित्र कुन हो? शेर्पा जातिको पहिलो चलचित्र खाङ्गी हो। आफ्नो घर अगाडि बाबरी फुल रोप्ने चलन कुन जातिमा रहेको छ? आफ्नो घर अगाडि बाबरी फुल रोप्ने चलन सतार जातिमा रहेको छ। डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषालाई काइके भनिन्छ। कुन जातिमा बच्चा जन्मिसकेपछि मात्र केटीको वैवाहिक विधि पुरा भएको मानिन्छ? लोहमी जातिमा बच्चा जन्मिसकेपछि मात्र केटीको वैवाहिक विधि पुरा भएको मानिन्छ। पूर्वका मानिस भनी नेपालका कुन जातिलाई चिनिन्छ? पूर्वका मानिस भनी नेपालका शेर्पा जातिलाई चिनिन्छ। छोरा जन्मे 4 दिनमा र छोरी जन्मे 3 दिनमा सुत्केरीलाई चोख्याउने चलन कुन जातिमा छ? राई जातिमा। चण्डी पूजा कुन जातिमा प्रचलित पर्व हो? चण्डी पूजा राई जातिमा प्रचलित पर्व हो। राई जातिको लोकप्रिय बाजा कुन हो? राई जातिको लोकप्रिय बाजा बिनायो हो। विवाहमा जन्ती जाँदा र मलामी अगाडि बन्दुक पड्काउने चलन कुन जातिमा छ? विवाहमा जन्ती जाँदा र मलामी अगाडि बन्दुक पड्काउने चलन लिम्बू जातिमा छ। त्यस्तै शपथ खाँदा दुबो र ढुङ्गो लिएर शपथ खाने चलन भएको जाति कुन हो? लिम्बू जाति हो। लिम्बूहरूको स्त्री पुरोहितलाई के भनिन्छ? लिम्बूहरूको स्त्री पुरोहितलाई घेमा भनिन्छ। त्यस्तै दाङ जिल्लामा बस्ने थारूलाई के भनिन्छ? दाङ जिल्लामा बस्ने थारूलाई डङ्गौरा थारू भनिन्छ। थारू जातिका मानिसहरूले लगाउने काठको चुरालाई के भनिन्छ? थारू जातिका मानिसहरूले लगाउने काठको चुरालाई पोलो भनिन्छ।
थारू महिलाहरूले घाँटीमा लगाउने चन्द्रमा आकारको चाँदीको गहनालाई के भनिन्छ? हसुली भनिन्छ। सम्बोधन गर्दा एक आपसमा तामाङ भन्ने चलन कुन जातिमा छ? थकाली। भोटे सेलो कुन जातिसँग सम्बन्धित छ? भोटे सेलो तामाङ जातिसँग सम्बन्धित छ। मृत्यु संस्कारमा 108 बत्ती बाल्ने चलन कुन जातिमा छ? तामाङ जातिमा। डम्फु कुन जातिको लोकप्रिय बाजा हो? डम्फु तामाङ जातिको लोकप्रिय बाजा हो। मृत्युपछि घेवा गराउने चलन कुन जातिमा छ? मृत्युपछि घेवा गराउने चलन तामाङ जातिमा छ। तामाङ जातिमा घेवा गर्दा 108 वटा बत्ती बाल्ने कार्यलाई के भनिन्छ? तामाङ जातिमा घेवा गर्दा 108 वटा बत्ती बाल्ने कार्यलाई ग्याम्जा भनिन्छ। तामाङहरूको पात्रोलाई के भनिन्छ? तामाङहरूको पात्रोलाई ताम्बा भनिन्छ। त्यस्तै दुलहा र दुलहीको टाउको 3 पटक ठोक्क्याएर विवाह गर्ने चलन कुन जातिमा प्रचलित छ? दुलहा र दुलहीको टाउको 3 पटक ठोक्क्याएर विवाह गर्ने चलन चेपाङ जातिमा प्रचलित छ। चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? चेपाङ जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ। राउटे जातिका मानिसले पाएको सरकारी जागिरको पद के हो? राउटे जातिका मानिसले पाएको सरकारी जागिरको पद वन हेरालु हो। कुन जातिले मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर बाहिर निकाल्ने गर्छन्? लेप्चा जातिले मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर बाहिर निकाल्ने गर्छन्। कुन जातिका मानिसले कञ्चनजङ्घालाई आफ्नो इष्टदेवता मान्छन्? लेप्चा जातिका मानिसले कञ्चनजङ्घा हिमाललाई आफ्नो इष्टदेवता मान्दछन्। आजको अन्तिम प्रश्न, महाकाली नाच कुन जातिसँग सम्बन्धित छ? महाकाली नाच ज्यापु जातिसँग सम्बन्धित छ।